नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा चाहिँ मार्केटको अपडेट, बजारमा आएका महत्त्वपूर्ण न्युजहरू, फ्लोर सिटको एनालाइसिस, प्रत्येक सेक्टरको टेक्निकल विश्लेषण र हाम्रो रायसहित तपाईँहरूमा आज उपस्थित छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। आजको समरीबाट सुरु गरौँ र त्योभन्दा अगाडि अन्तिम कारोबार दिनको हाम्रो निष्कर्ष के थियो भन्ने सन्दर्भमा चाहिँ थोरै कुराकानी गरौँ। अन्तिम कारोबार दिनको कारोबारमा हाम्रो निष्कर्ष थियो बढोत्तरी राम्रो भए पनि कन्फर्मेसन चाहिँ बाँकी छ भन्ने, यद्यपि ठुला ब्रोकरबाट चाहिँ खरिद चाप चाहिँ बेसी नै थियो। आज के देखिन्छ त त्यो सन्दर्भमा फेरि हामी आजको निष्कर्षतर्फ लागौँ। आज 50.73 अङ्कले बजारमा गिरावट भएको देख्नुहुन्छ। प्रतिशतमा राखेर हेर्नु छ भने 1.88% हुन जान्छ। आज भारी अङ्कको झन्डै अर्धशतक गिरावट भएको छ। जम्मा 25वटा कम्पनीका लगानीकर्ताले कमाउनु भएको छ भने 127वटा कम्पनीका लगानीकर्ताले गुमाउनु भयो र दुईवटा कम्पनीको मूल्यमा परिवर्तन भएन। परिवर्तन नहुनेमा PCBL र स्वरोजगार लघुवित्त परेको देखिन्छ। टप गेनर्सबाट सुरु गरौँ। आजको दिनमा RFPL मा सर्किट लागेको छ। HHL, रावा, ESPL, TPC यो सबैमा झन्डै झन्डै सर्किटको TPC झन्डै सर्किट र त्योभन्दा अगाडिका चारवटामा भने सर्किट लेभलमा कारोबार भएको छ। अन्य टप गेनर्समा पर्ने BHL, VLUCL, त्यसै गरी GBL, AHL र SHLB लगायतका कम्पनीहरू पनि परेका छन्। 4-5 पर्सेन्टले बढ्ने कम्पनीको सङ्ख्या धेरै नै छ, त्यस्तो कम भन्न मिल्दैन। लुजर्सको लिस्टमा हेर्छौँ भने आज नेगेटिभ सर्किट लागेको छ थ्री स्टार हाइड्रो पावरमा। GLH पनि 9%को गिरावट भयो। CHDC आज नेगेटिभ सर्किट लागेर बन्द भएको छ। ENL 7%ले घट्यो भने NWCL पनि 7%को गिरावट भएको तपाईँले देख्नुहुन्छ। त्यसै गरी अन्य कम्पनीहरूमा हाथवे पनि 6%भन्दा बढीले घटेको छ। त्यसै गरी ULBSL 6%भन्दा बढीले घट्यो। NFS, GFCL र पनि आज 5%भन्दा बढीले घटेर बन्द भए लुजर्समा परेका छन्। भोल्युमको आधारमा टप भोल्युमका साथ कारोबार हुने कम्पनीमा CHDC, NRM, HRL, अपी, SHEL परेको छ भने टर्नओभरको आधारमा यी पाँचवटा कम्पनी परे भने भोल्युमको आधारमा चाहिँ SHEL, SEF, अपी, HDHPC promoter लगायतका कम्पनी परेका छन्। र टप ट्रान्ज्याक्सन हुने कम्पनीमा HRL, CHDC, अपी, SHEL र निफ्रा परेको देखिन्छ। आज मूल्य घट्दाखेरि भोल्युम पनि बढेर आयो। एकदमै दुःखद पक्ष चाहिँ यो भएको छ कि आज 10 अर्बभन्दा बेसीको भोल्युमसहित बजारमा कारोबार भएको छ। 1,19,739वटा टोटल ट्रान्ज्याक्सन भएको छ भने 324वटा स्क्रिपहरूको बजारमा आज कारोबार भएको देख्न सकिन्छ। इन्डेक्सहरू हेर्नुहुन्छ भने आज नेप्से इन्डेक्समा गिरावट, सेन्सेटिभ फ्लोट र सेन्सेटिभ फ्लोट सबै इन्डेक्सहरूमा चाहिँ आज 1%भन्दा बढीको गिरावट छ। त्यसै गरी सब इन्डेक्सको कुरा गर्दाखेरि सबै सब इन्डेक्समा चाहिँ गिरावट नै छ है। सम्पूर्ण सब इन्डेक्समा गिरावट छ, कतिपयमा बेसी र कतिपयमा कम भन्ने मात्रै हो। सब इन्डेक्स ब्याङ्किङ सेक्टरबाट सुरु गरौँ। आज ब्याङ्कमा हेर्दाखेरि जम्मा एउटा कम्पनीको मूल्य बढेको छ, नबिल 0.35% जम्मा 2 रुपियाँले बढेको छ। त्यसै गरी 17वटामा गिरावट छ। गिरावटमा केही हदसम्म स्ट्रेन्थ भने तपाईँले पक्कै पनि देख्नुहुन्छ, गिरावटमा स्ट्रेन्थ छ। 3% सरी पर्सेन्टको आधारमा चाहिँ कम नै भए पनि सङ्ख्याको आधारमा स्ट्रेन्थ देख्न सक्नुहुन्छ। ब्याङ्किङ सेक्टरले एउटा सपोर्ट रेन्जबाट रियाक्सन देखाएको थियो हैन, तर आज चाहिँ फेरि तल्लो तिरको यात्रालाई निरन्तरता दिएको छ। सबैभन्दा नजिकको सपोर्ट भनेको 1431 छ। त्यो लेभलमा आउने सकारात्मक रियाक्सन नदेख्दासम्म अब हामी इन्ट्रीको लागि अहिले थाती राख्दाखेरि बेटर हुन्छ, वेट एन्ड सीमा बस्दा राम्रो हुने देखिन्छ सम्भाव्यताको आधारमा। विकास ब्याङ्कमा 16मा 16वटा कम्पनीको मूल्य घटेको छ। पर्सेन्टको आधारमा पनि जस पर्सेन्ट पनि धेरै नै छ घट्ने रेसियो हेर्दाखेरि अस्तिको जत्रो बढोत्तरी थियो त्यस्तै तरिकाले इन्गफ भएर आज गिरावट भएको छ। र फेरि अर्को कुरा यहाँ भोल्युम पनि बढेको छ। आज सर्वाधिक घट्नेमा एमडिबी परेको छ, 460सम्म पुगेर फेरि 760सम्म पुगेर 698मा क्लोजिङ दिएको छ। सप्तकोशीमा 4%को गिरावट छ। जेबिबिएल, एमएलबिएल लगायतका कम्पनीमा आज 3%भन्दा बढीको गिरावट भयो। प्रायः जसो कम्पनीहरूले विकास ब्याङ्कमा सपोर्टलाई ब्रेकडाउन दिएको अवस्था छ। यस कारणले सानोतिनो करेक्सन हुने सम्भाव्यता नै बढी छ। र अब हामी यो सेक्टरको सपोर्टको कुरा गर्नुहुन्छ भने 5055को जुन हामीले पहिला भनेका थियौँ त्यो लेभलसम्मको करेक्सन आउने सम्भावना बढेर गएको छ। त्यो लेभलमा आउने सकारात्मक रियाक्सन नदेख्दासम्म आफूसँग भएको चाहिँ होल्ड गरे पनि नयाँ इन्ट्रीको लागि अथवा एभरेज गर्नको लागि अब हतार नगर्दाखेरि बेटर हुने देखियो। फाइनेन्समा आज 15मा 15वटा कम्पनीको मूल्य घटेको छ। बिएफसी 3%ले घट्यो, सिएफसिएल 3%, 5%ले जिएफसिएल 5, 5, 2, 3 तरिकाले यी पर्सेन्टको आधारमा यसरी घटेका छन्।
हुन त फाइनेन्समा यो 4-5% गिरावट सामान्य नै हो, तर पनि एकै दिनमा ठुलो लस भएको छ। समग्रमा फाइनेन्स इन्डेक्समा अझै पनि एउटा यो प्याटर्नको भित्र रहेको छ। यो प्याटर्नलाई ब्रेकडाउन दियो भने सिधा 3021को लेभल्समा आउन सक्छ। सो एनएफएस आज 5%ले घट्यो, ब्रेकडाउन भएको छ सपोर्टबाट, नयाँ इन्ट्रीको लागि वेट एन्ड सीमा बस्दा राम्रो हुन्छ। प्रोफेल दोस्रोमा घट्ने बढीमा होइन, अनि जिएफसिएल, त्यसपछि आरएलएफएल लगायतका कम्पनीमा आज तीव्र गिरावट भएको छ। सो तत्काल इन्ट्रीको लागि चाहिँ वेट एन्ड सीमा बस्दा राम्रो हुने देखियो। फाइनेन्समा पनि स्पष्ट रूपमा फर्किने सङ्केत नआउँदासम्म वेट एन्ड सीमा बस्दा राम्रो। होटल्स एन्ड टुरिज्ममा आज 6मा 6वटा कम्पनीको मूल्य घटेको छ। आज धेरै घट्नेमा चाहिँ सिटी परेको छ, 5%ले घट्यो होइन। ट्रेडिङ स्टक थियो, आज 5%ले घटेको छ 47 रुपियाँले। अरू पनि घटेका छन्, 3, 4, 4 होइन पर्सेन्टले घटेका छन्। होटल एन्ड टुरिज्म पनि जस्ट सेटअप बनेको बेला ट्रेड गर्ने तर ओभर भ्यालुड भइसकेको सेक्टर हो। त्यसकारण होटल सेक्टरमा पनि अब हामी वेट एन्ड सीमा बस्दा राम्रो हुन्छ। यसले सपोर्ट जुन छ एउटा नजिकको सपोर्टलाई ब्रेकडाउन दिने हो कि भन्ने सम्भाव्यता बढेको छ आजको गिरावटमा भोल्युम बढेको कारणले। सो एग्रेसिभ बाईतर्फ नजाँदा बेटर देखियो। होटलमा पनि सिटीले आफ्नो सपोर्टलाई भत्काएको जस्तो देखियो, एउटा राम्रो सपोर्टको लेभलमा टिकेको थियो र रिभर्सल हुन्छ कि भन्ने सम्भाव्यता पनि बढेर गएको थियो। अब 779 अर्थात् 800को रेन्जमा हामी सिटीलाई हेर्न सक्छौँ। त्यति बेला आउने रियाक्सन हेरेर टिआरएसमा गिरावटले निरन्तरता, ओएचएलमा त्यस्तै छ। जे होस् होटलमा अहिले भोलिको कम दिन चाहिँ कमसेकम वेट एन्ड सीमा बस्दा राम्रो देखियो। हाइड्रो पावरको कुरा गर्दाखेरि हाइड्रोमा 17वटा कम्पनीको मूल्य बढेको छ, एकाध कम्पनीमा सर्किट पनि लागेको छ। हाइड्रो पनि सधैँभरि चलिरहन्छ। कम्पनी चुज गर्न जान्नुभयो भने तपाईँ ट्रेडको लागि यो सेक्टर अझै पनि कम्पनी हेरेर एकाध कम्पनीहरू सुरक्षित हुन सक्छन्। एक दुईवटा कम्पनी रोजेर तपाईँले सानोतिनो ट्रेडहरू लिनको लागि हाइड्रो बढी सुरक्षित होला भन्ने चाहिँ मलाई लाग्छ। आज एचएचएल, रावा, आरएफपिएल, इएसपिएल, त्यसै गरी टिपिसी, बिएचएल लगायतका कम्पनीमा सर्किट लेभलमा कारोबार भएको देखिन्छ। वा इएचपिएल चारवटामा सर्किट लागेको छ भने अन्य 7-8%ले बढ्ने कम्पनी एकाध छन्। इएचपिएल र टिपिसी, बिएचएल, भिएलयुसिएल पनि 6%, जिबिएल 6%ले बढेको छ, एएचएल 5%ले बढेको छ। घट्नेमा पनि नेगेटिभ सर्किटमा पनि कारोबार भएका छन्। So hydro power as a whole index नै घटे पनि एकाध कम्पनीहरू चलि नै रहन्छन्। कम्पनी चुज गर्न जान्नुभएको छ भने चाहिँ तपाईँले रिस्क लिँदा हुन्छ, होइन भने वेट एन्ड सीमा बस्दा राम्रो। अब स्पष्ट रूपमा 3300 यो एउटा ट्रायङ्गुलर प्याटर्न छ, त्योभन्दा तलतिर आयो, त्यो चाहिँ राम्रो भएन, इन्ट्राडेमा माथि पुगेर तल फर्कियो। कन्फर्मेसन बाईको लागि दिएन यो सेक्टरले भन्नुभयो हुन्छ। सो एक दुई दिन चाहिँ हेरेर बस्दा नै बेटर होला, एग्रेसिभ बाई नगरेकै राम्रो। इन्भेस्टमेन्टको कुरा गर्दा एउटा कम्पनी एनआरएनको मूल्य बढेको छ भने 6वटामा चाहिँ गिरावट छ। सिएचडिसी, सिआइटिएनएल, हाथवे, एचआइडिसिएल र निफ्रामा गिरावट छ। खास गरी सिएचडिसीमा त नेगेटिभ नै सर्किट लागेको छ होइन। त्यसै गरी इएनएलमा 7%को गिरावट र हाथवेमा 6%को गिरावट भएको छ। अब इन्भेस्टमेन्ट सेक्टरलाई पनि तपाईँले हेर्नुहुन्छ भने अहिले वेट एन्ड सीमा बस्नुपर्ने अवस्था देखियो। आज हेभिली भोल्युमसहित डाउन भयो। खास गरी मलाई लाग्छ सिएचडिसीमा अलिक धेरै नै के भन्छ प्रफिट बुक भयो भन्ने लागेको छ मलाई चाहिँ। पुरै ग्यापमै, ग्याप त छैन तर जे होस् एग्रेसिभली प्रफिट बुक गरेका छन् यसमा। यसको लाभांश पनि घोषणा भएको छ, राइट सेयर आउने कुरा पनि छ, तर पनि सेटिस्फ्याक्सन प्राप्त हुन सकेन लगानीकर्तालाई। I think त्यही लाभांश घोषणाको मौकामा चाहिँ बेचौँला भनेर नै त अब यो लगभग लगभग इन्साइडर नै भएको हो कि भन्ने खालको सिनारियो देखियो। त्यो न्युजमा बेच्ने हिसाबले नै यसमा अकुमुलेसन गरेको देखियो। So sell at the good न्युजलाई follow गरेको देखियो यसका लगानीकर्ताहरूले। लाइफ इन्सुरेन्सको कुरा गरौँ। लाइफमा 12मा 12वटा कम्पनीको मूल्य घटेको छ, 2%, 2%, 4%सम्म। एलआइसिएन 4%ले घटेको छ। 4%सम्म कम्पनीको मूल्य घट्नु भनेको यो सेक्सनमा बिक्री चाप अथवा बिक्री दबाब बढी छ भनेर बुझ्न सकिन्छ। एसआरएलआईमा आज 5%को गिरावट भएर 552मा झरेको छ। लाइफ इन्सुरेन्स भने अलिक राम्रै तरिकाले करेक्सन भएको छ। करेक्सन भइरहँदाखेरि चाहिँ तपाईँले राम्रो करेक्सन भएका कम्पनीहरूलाई है, जुन पाए त्यहीँ त म भन्दिनँ, राम्रो करेक्सन लिएका र सपोर्टमा आएर बसेका कम्पनी जसको लाभांश क्षमता पनि राम्रो छ अथवा लाभांश घोषणा गरेर बसेको अवस्थामा छ, तिनीहरूलाई चाहिँ बिस्तारै घट्दो क्रममा पनि अकुमुलेसन गर्दै जानुभयो भने अलिक लङ टर्म मिड टर्मसम्म लगानी गर्ने लगानीकर्ताले विन गर्नुहुन्छ भन्ने चाहिँ मलाई लाग्छ है। त्यसै गरी म्यानुफ्याक्चर एन्ड प्रोसेसिङको कुरा गर्दाखेरि एउटा मात्रै कम्पनीको मूल्य बढेको छ बिएनएल, अरू 7वटामा चाहिँ गिरावटले निरन्तरता पायो।
जीसीआईएल 3%ले घट्यो। त्यसै गरी 2%ले सोना हैन, सर्वोत्तम 2%ले घटेको छ। खास गरी अझ यो म्यानुफ्याक्चरमा सिमेन्ट कम्पनीहरू त एकदमै सपोर्ट रेन्जमा आएको देखिरहेको छु मैले, तपाईँले विशेष वाच गर्न सक्नुहुन्छ। र यो म्यानुफ्याक्चरमा चाहिँ सपोर्टमै आउन थालेको देखिएको छ म्यानुफ्याक्चर है, म्यानुफ्याक्चर चाहिँ सपोर्टमै आउन थालेको देखिएको छ। सो तपाईँले यो सेक्टरलाई चाहिँ विशेष वाचमा राख्दा पनि भयो है, छिटो नै सपोर्टमा आउँदै गरेको। 6489, 7026। अब यसलाई विशेष यहाँबाट तलतिर लाग्छ भने तपाईँले स्पेसल वाचमा राख्न मिल्ने सेक्टर बन्नेछ। सोना, सर्वोत्तम, शिवम, जीसीआईएल चारवटा मध्ये एउटा दुईटासम्म सिमेन्ट कम्पनी पोर्टफोलियोमा राख्न मिल्छ। एचजिएलको मोमेन्टम अहिले कमजोर छ, अरू महँगा छन् भनेपछि तपाईँले सिमेन्ट कम्पनीमा नै बढी फोकस गर्नुभयो भने गिरावट आएको मौकामा होइन, जस्तो जीसीआईएल भयो है, जीसीआईएल अब 469को लेभलमा आउँदैछ जस्तो देखिएको छ, त्यस्तो बेलामा चाहिँ हेर्ने। सोना पनि आफ्नो सपोर्ट खोज्दै आउँदैछ, आज बढ्ने प्रयास असफल भएको छ 460 440तिर। सर्वोत्तम पनि आफ्नो सपोर्टको नियरमा आउँदैछ। आज बियरिस इन्गल्फिङ क्यान्डल बनेकोले तपाईँ आत्तिनु परेन। तल्लो जोन 760सम्म आउन सक्ने सम्भाव्यता अधिक छ, त्यतातिर आउँदा रियाक्सन हेरेर हामीले बाई रणनीति बनाउन सक्छौँ। माइक्रो फाइनेन्सको कुरा गर्दाखेरि 5वटा माइक्रो फाइनेन्सको मात्रै मूल्य बढ्यो, एउटा एसएचएलबीमा राम्रो बढोत्तरी छ, अरूमा चाहिँ सामान्य छ र 44वटामा गिरावट छ भनेपछि माइक्रोमा पनि आज सेलिङ प्रेसर चाहिँ अलिकति आयो भनेर हामी सहजै अनुमान गर्न, आकलन गर्न सक्छौँ है। माइक्रो फाइनेन्सको कुरा गर्दाखेरि भोल्युम पनि बढेको छ गिरावट आउँदाखेरि भनेपछि त्यति राम्रो सङ्केत भएन। बढेका कम्पनीहरूलाई भने तपाईँले हाइली अलर्ट भएर सेलिङ आउन थाल्छ भने चाहिँ बिक्री गर्ने बारेमा सोच्नुभयो हुन्छ। डब्लुएनएलबी, एसएचएलबी लगायतका कम्पनीहरू चाहिँ राम्रो बढेका छन् र अब एकदमै कुनै पनि बेलाबाट चाहिँ सेलिङ आउन सक्ने सम्भाव्यता अधिक छ। ती कम्पनीहरूमा चाहिँ तपाईँ अलर्ट हुनुपर्छ। एसएमबी पनि आज लगभग 2100 पुगेर 2000मा आएर एकै दिनमा 100 अङ्कको गिरावट दिएर बन्द भएको छ। यता प्रफिट बुक गर्नुभएका साथीहरूले फेरि 1900देखि 1825को लेभल फेरि नयाँ इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। सिवाइसिएलमा आज नराम्रोसँग गिरावट भएको छ, भोल्युम पनि बढेको छ भनेपछि यसले अझै पनि गिरावट दिने देखियो 1450तिर। त्यसलाई ब्रेकडाउन दिन्छ भने तपाईँले यसले 1300सम्म झर्न सक्छ। एनिवे आज धेरै घट्ने कम्पनीको लिस्टमा पर्यो। एमएलबिएस मानुसी लघुवित्त प्रफिट बुक गर्ने जोनमा देखियो। एसडब्लुबिबिएलमा पनि आज बेरिस क्यान्डल बनेको छ तर भोल्युम कम आएको कारणले फेरि भोलि रिभर्स हुन्छ कि भन्ने सम्भाव्यता अधिक देखियो। यो माइक्रो फाइनेन्सको कुरा भयो। माइक्रो फाइनेन्समा पनि नो एग्रेसिभ बाई भन्दा भयो अहिले तत्काललाई चाहिँ होइन। सेलिङ आयो र तपाईँको यसले चाहिँ 5003को लेभललाई तोड्यो भने अलिकति तलसम्म आउँछ कि भन्ने सम्भाव्यता अधिक भएर गएको छ। सो तपाईँ चाहिँ एग्रेसिभ बाई नगरेकै राम्रो हुन्छ अहिलेलाई। भएको कम्पनीहरूमा चाहिँ तपाईँले राम्रो प्रफिट भएकोमा पार्सियली बुक गर्ने र अलिक तल आउँछ भने एभरेज गर्दै जाँदा राम्रो हुन्छ। नन लाइफको कुरा गर्दा 12मा 12वटा कम्पनीको मूल्य घट्यो। 12मा 12वटा कम्पनीको मूल्य घटेको छ र गिरावटमा केही हदसम्म एनर्जी पनि देखियो भनौँ न, 2%, 2%, 4%सम्मले एनएलजी घट्यो। पिआरआइएन 2%ले, 2%ले आरबिसिएल, सालीको एससिआई सानीमा जिआइसी चाहिँ 4%ले घटेको छ। शिखर जे होस् कम्पनीको सङ्ख्या त सम्पूर्ण कम्पनीमा घट्नु प्लस भोल्युमले पनि साथ दिनुले चाहिँ अझै स्ट्रेन्थ देखाएको छ गिरावटमा। 12,850सम्म झर्ने नै सम्भाव्यता अधिक देखियो। सानीमा जिआइसीमा त 4%को गिरावट र बेरिस टाइपको क्यान्डल बन्यो र सपोर्टलाई ब्रेकडाउन दिएको छ। 650देखि 625सम्म झरेर आउने सम्भाव्यता बढेर गएको छ। एनएलजीमा पनि आज राम्रै गिरावट भएको छ र यो राम्रो बढोत्तरी दिएको कम्पनी थियो, बढोत्तरी असफल भएको छ। प्रफिट बुक गर्दा बेटर हुन्छ भनेर मैले यतै पनि भनेको थिएँ र अझै पनि ढिला नभएको जस्तो लाग्छ। एकपटक बुक गर्नेले जित्छ जस्तो लाग्छ। पिआरआइएनको कुरा गर्दाखेरि गिरावटले निरन्तरता पाइरहेको छ। एसपिआई लगायतका कम्पनीमा पनि गिरावट छ। एग्रेसिभ बाई गर्न अझै हतार नगर्दा राम्रो हुन्छ। अदर्सको कुरा गरौँ। अदर्समा 6वटा कम्पनीको मूल्य बढेको छ, यसरी घटेको छ। सबैमा 3, 2, 1, 2%सम्मले गिरावट छ भने एनडब्लुसिएल 7%ले घट्यो। पछिल्लो समय राम्रो बढेको थियो। अस्तिको दिनमा अदर्सबाट एनडब्लुसिएलमा सर्किट लागेको थियो क्यारे, आज एक दिन सर्किट लागेको थियो यता कता हो, फेरि गिरावट आएको छ। 943 पहिलो सपोर्ट बन्छ भने त्यसपछि 900 अनि 830सम्म झर्न सक्ने सम्भाव्यता बढी छ। यो ट्रेडिङ स्टक हो है। एमकेसिएलमा पनि माहौल ठिक छैन। एचआरएल बढ्ने प्रयास असफल भएको छ।
813 आयो, फेरि पनि 750 को नजिक आउने सम्भाव्यता बढेर गएको छ। एनआरआइसी पनि अझै पनि बढ्ने स्पष्ट सङ्केत आएको छैन भने एनटिसीमा पनि तपाईँ वेट एन्ड सीमा बस्दा राम्रो हुन्छ। एनआरएमा पनि त्यस्तै देखियो भनेपछि नयाँ इन्ट्रीको लागि यो सेक्टर पनि हतार गर्न नपर्ने जोनमा आएर बसेको छ। त्यसै गरी अदर्स पछि हामी हेर्छौँ ट्रेडिङ इन्डेक्स बिबिसी र एसटिसी मात्रै छ यसमा। बिबिसीमा अझै गिरावट आउने सम्भावना छ भने एसटिसी पनि वेट एन्ड सीमा बस्दा राम्रो हुने देखियो, यद्यपि सपोर्टमा छ। यहाँबाट 6217 भन्दा माथि भोल्युमसहित बस्यो भने तपाईँ जाने होइन भने तपाईँले 5791 को लेभलसम्म गिरावटमा पाउन सक्नुहुन्छ कि भन्ने सम्भाव्यता त्यो अधिक देखियो। यति कुरा चाहिँ जोडे। यो चाहिँ सबै सेक्टरको प्राविधिक विश्लेषणको अवस्था भयो। बजारमा आएका एकाध न्युजहरू जोडौँ, त्यसपछि निष्कर्षमा जान हामीलाई सजिलो हुन्छ। नेपाली पैसाबाट जोड्दैछु। शेयर बजारमा करेक्सनकै निरन्तरता किन बढ्न सकेन बजार भनेर लेखिन्छ। गत बिहिबार आकर्षक ढङ्गले बढेको नेप्से सूचक आइतबार फेरि घटेको छ। यस दिन नेप्से सूचक 50.73 बिन्दुले घटेर 2637.39 अङ्कमा आएको छ। सूचक घटे पनि कारोबार रकममा भने बढोत्तरी देखिएको छ। 10 अर्ब 33 करोडभन्दा बढीको कारोबार सेयरमा भएको छ। 4 कम्पनी सकारात्मक सर्किट लेभलमा कारोबार भएका छन्। सबै समूहका सूचक घटेका छन्। करिब एक महिना यता बजार घट्दो क्रममा रहेको छ। यो क्रमलाई गत बिहिबार नेप्से तोडेको थियो है। यो क्रमलाई चाहिँ गएको बिहिबार चाहिँ तोडिएको थियो। खास गरी अझ अन्तिम आवरमा आउने सेलिङ प्रेसरको जुन एउटा ट्रेन्ड बसेको थियो त्यो चाहिँ बिहिबारमा क्रमभङ्ग भएको थियो। सो आज फेरि त्यही क्रमले निरन्तरता पायो भन्दा पनि भयो। त्यस दिन सूचक फराकिलो अङ्कले बढेकाले अब बजारले करेक्सन सकिएको कतिपयको अनुमान थियो, तर उक्त अनुमान विपरीत सूचक फेरि आज घटेको छ। बजारमा आएको बिक्री चापलाई धान्न नसक्ने संस्थागत र ठूला लगानीकर्ताहरू अझै पनि वेट एन्ड सीकै अवस्थामा रहेका देखिन्छन् भने नेप्सेले गति लिन नसकेको अनुमान पनि यही कारणले गरिएको छ। यद्यपि बिहिबार फराकिलो अङ्कले बढेकाले अल्पकालीन कारोबारी हाबी भएको देखिन्छ। यससँगै 3000 सम्म पुगेर नेप्सेको छोटो समयमै घटेर 2600 बिन्दुसम्म आसपास सम्म झरेको छ। 3000को बिन्दुमा पुगेको नेप्से होइन, सूचकसँगै कारोबार रकम पनि सुस्त भइरहेको छ। यद्यपि पछिल्ला दिनहरूमा कारोबार रकममा भने केही सुधारको सङ्केत देखिएको देखिन्छ। पछिल्ला दिनहरूमा बजार खुलेको पहिलो प्रहरमा नेप्से बढ्ने अनि अन्तिमतिर पुनः घट्ने गरेको देखिन्छ। आइतबार पनि यही प्रवृत्तिले निरन्तरता पाएको छ। बजार खुलेको पहिलो सत्रमा नेप्सेमा बडो राम्रो बढोत्तरी देखिएको थियो, तर करिब 2 बजेतिरबाट नेप्से घट्न थालेको हो। केही समय यता अन्तिम प्रहरमा सेलिङ प्रेसर अलिअलि देखिरहेको छ। यसरी नाफा बुक गरेर बाहिरकाहरूको अझै बजारमा बलियो उपस्थित हुन बाँकी रहेको आइतबारको बजारले अथवा आजको बजारले सङ्केत गरेको छ भनेर लेखिएको छ। विशेष गरी ठूला र संस्थागत लगानीकर्ता सेयर किन्न नथाल्दासम्म बजारले गति लिन गाह्रो हुन्छ। बजारमा आउने सेलिङ प्रेसरलाई संस्थागत लगानीकर्ताले मात्र धान्न सक्छन्। व्यक्ति साना लगानीकर्ताहरूको खरिदले मात्र बजारलाई माथि लैजान नसक्ने अनुभवीहरू बताउँछन्। अहिले बजार करेक्सनकै चरणमा रहे पनि समग्रमा भने नेप्से बुल रनमै रहेको विश्वास गरिएको छ। बुल रनमा रहेको बजारमा घट्ने मात्रा कम र बढ्ने प्रवृत्ति बढी हुन्छ। यति बेला बजार अघि बढ्नका लागि आधारभूत पक्षहरूले भने राम्रो सपोर्ट गरिरहेको अवस्था छ। मुख्य गरी ब्याजदर सस्तो भएको छ र बैंकिङ प्रणालीमा अधिक तरलताको अवस्था चाहिँ छ। सरकार पुँजी बजारप्रति एकदमै प्रतिबद्ध छ होइन। सुधारको लागि केन्द्रीय ब्याङ्कले सेयर बजार सुधारका लागि सहयोग पुग्ने गरी नीतिगत सुधारहरू गरिरहेको छ। ब्रोकरहरूको सङ्ख्या बढेको छ भने यससँगै नयाँ लगानीकर्ताहरू पनि थपिन थालेको तथ्याङ्कले देखाएको छ। यी कारणले सेयर बजारले करेक्सनपछि सकारात्मक लय समाउने अनुमान चाहिँ गर्न सकिन्छ। बजारमा घटबढ भइरहन्छ, यो सेयर बजारको नियमित र सामान्य सिद्धान्त हो। यसर्थ आम लगानीकर्ताले उपयुक्त रणनीतिसहितको लगानी गर्नु बुद्धिमानी हुन सक्छ भनेर नेपाली पैसा जोड्छ। 20 सालबाट लिँदैछु आजको बजारबारे के भन्छन् त जानकारहरू। आजको बजारबारे बजार जानकार महेश रिजाल भन्छन्, यो साता पनि 2 दिन सार्वजनिक बिदा परेको छ, त्यसैले सेयर रोटेसन हुन नपाउने आकलनका कारण बजारमा बिक्री दबाव परेको देखिन्छ। चाडबाड पनि नजिकैकाले लगानीकर्ताले खर्च जो गर्न सेयर बिक्री भएको समेत दशैं अघि बजारबाट त्यति ठुलो आश गर्न सकिँदैन उनले भने। यद्यपि दशैं अघि केही दिन भने बजार बढ्ने तर दशैं खर्च निस्कने गरी भने नबढ्ने उनको अनुमान रहेको बताए। अर्का बजार जानकार अर्जुन थापाले लगानीकर्तामा बजारप्रति विश्वास नभएका कारण छिटो छिटो नाफा बुक गरेको हुँदा बजार घटेको छ। असोज मसान्तको ब्याज र दशैं खर्चको दबावले गर्दा बजारमा ठूलो अङ्कको करेक्सन देखिएको छ। यद्यपि ब्याज घट्दो क्रममा रहेका कारण दीर्घकालीनमा भने बजार बुलिस नै रहने देखिन्छ थापाले भने। त्यसै गरी लाभांश पारित गर्न एभरेस्ट ब्याङ्कले डाक्यो एजिएम, बुक क्लोज कहिले भनेको छ। एभरेस्ट कमर्सियल ब्याङ्कले चाहिँ लाभांशको एजेन्डा पारित गर्न साधारण सभा डाकेको छ। ब्याङ्कको भदौ 28 गते बसेको सञ्चालक समितिको बैठकले 30औं वार्षिक साधारण सभा डाकेको हो। बैठकले आगामी असोज 20 गते काठमाडौँको भाटभटेनीमा रहेको अम्रपाली ब्याङ्कटमा बिहान 11 बजेदेखि सभा आयोजना गर्ने निर्णय गरेको छ। उक्त अब यसमा 15% लाभांश वितरणको प्रस्ताव पारित हुनेछ त्यो सभामा। साथै यसको 10% बोनस सेयर र बाँकी कर तिर्ने प्रयोजन सहितको क्यास हो होइन। तपाईले यो कम्पनीमा इन्भेस्ट गर्न सक्नुहुन्छ। सर्ट टर्म ट्रेडको लागि भने कमर्सियल ब्याङ्कहरू त्यति उपयुक्त नहुन सक्छन्। तत्काललाई लाभांश खाने तरिकाले किन्न मिल्छ कि मिल्दैन भन्ने सन्दर्भमा कुरा गर्नुहुन्छ भने तपाईँले 675को सपोर्टतिर अथवा 660 अझ त्योभन्दा पनि तल आउँछ भने 625 यी जोनहरूमा चाहिँ तपाईँले लामो समयको लागि पनि लगानी गर्न मिल्ने देख्छु। सकेसम्म तल्लो जोनमा बसेर किन्ने, माथि सकेसम्म नफस्नु बेटर होला है। लाभांश खाने गरेर खातामा भएकाहरूले होल्ड गर्दा पनि राम्रै हुन्छ भन्ने मेरो आकलन छ है। बियरिस भएको भए अर्कै कुरा हुन्थ्यो, मार्केट बुल रनमा जाँदैछ भन्ने आकलन भएको कारणले मैले त्यो कुरा चाहिँ जोडेँ। त्यसपछि हाथवे इन्भेस्टमेन्टको बोनस घोषणा भएको छ। हाथवेले पनि 10% बोनस सेयर र कर तिर्नको लागि 0.526% नगद लाभांश दिने निर्णय गरेको छ। भनेपछि यो हाथवेको 10% लाभांश खाने तरिका लिनु ठिक हुन्छ कि हुँदैन भन्ने सन्दर्भमा कुरा गर्दा आज ह्याप्पीली भोल्युम सहित डाउन भएको कारणले हतार नगरौँ। किन हतार नगरौँ भने यसमा दुईवटा सपोर्ट रेन्जहरू छ होइन। बजारमा गिरावटले निरन्तरता पायो र त्यो सपोर्ट रेन्ज ब्रेकडाउन भयो भने चाहिँ एकपटक 1300 1200सम्म पनि आउन सक्छ। त्यस कारणले पनि तपाईँले यसमा लाभांशको पछि लागेर नजाँदा नै बेटर हुन्छ भन्ने सुझाव मैले पेश गरेँ। सिएसडिसीले पनि लाभांश घोषणा गरेको छ। 11% दरले बोनस सेयर र बोनस सेयर पश्चात यसले 54.5% हक सेयर जारी अथवा निष्कासन गर्ने घोषणा समेत गरेको छ है। पहिला चाहिँ यसले 11% बोनस दिने, त्यसपछि 54% चाहिँ राइट सेयर ल्याउने कुरा रहेछ। सिएसडिसीको त्यसको पछाडि पनि तपाईँ नजाँदा नै हुन्छ, धेरै महँगो भइसकेको छ। सेल एट the good न्युजमा लागेका होला। अब यो बुक क्लोज हुनुभन्दा अगाडि नै अलिक राम्रै करेक्सन भएछ भने सोचौँला, तर अहिलेको मूल्यमा मेरो सुझाव चाहिँ नजाँदा बेटर हुन्छ भन्ने रहन्छ। त्यसै गरी ट्रेडिङ इन्डेक्सको कुरा गरौँ। ट्रेडिङमा चाहिँ दुईवटा कम्पनीको मूल्य बढेको छैन, दुवैमा दुवैको घटेको छ, पिबिसी एसटिसी। यिनीहरूमा चाहिँ माफ गर्नु होला है, म कहाँबाट कहाँ पुगेछु। सिएसडिसीको कुरा भयो। अब हामी चाहिँ फ्लोर सिटको एनालाइसिस गर्छौँ, फ्लोर सिट हेर्छौँ, त्यसपछि निष्कर्षमा पुगौँला। फ्लोर सिट हेर्दाखेरि चाहिँ आज 58बाट बाई सेलभन्दा बाई नै भोल्युम बढी छ, 52%को बाई गरेको छ। त्यसै गरी यसले बजारको 11.48% हिस्सा ओगट्यो। 8.64% हिस्सा ओगटेको 45बाट चाहिँ आज 60%को सेल छ भने 39%को मात्रै बाई छ। त्यसै गरी 8.54% बजार हिस्सा ओगटेको 34 नम्बर ब्रोकरबाट पनि 52.97%को सेलिङ देखिन्छ, सेलिङ चाप नै बढी छ। त्यसै गरी 49बाट चाहिँ अलिकति 55% बाई छ, बाई भोल्युम बढी देखियो। 51बाट सरी 42 नम्बर ब्रोकरबाट पनि 51% बाई देखिन्छ, बाई चाप बढी छ भने 39बाट हेर्दाखेरि सेल चाप बढी छ, 53%को सेलिङ छ। मैले दशमलवभन्दा पछाडिकोलाई खासै मतलब गरेको छैन। आर्य ताराको कुरा गर्दाखेरि यसमा पनि बाई भोल्युम बढी छ, 15.44%को बाई छ भने 44.56%को सेल देखिन्छ। दीपशिखामा पनि बाई भोल्युम नै बढी छ। त्यसै गरी dynamic money securities broker number 44बाट चाहिँ हेर्दाखेरि 52%को बाई अर्थात् बाई भोल्युम नै बढी छ भनेपछि 62बाट चाहिँ सेल भोल्युम बढी छ। 10 टप 10मा एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटाबाट चाहिँ बाई चाप बढी छ र खास गरी 58 जसले बजारको सबैभन्दा ठुलो हिस्सा ओगटेको छ त्यसमा चाहिँ बाई भोल्युम बढी छ। त्यसकारण हामीले ब्रोकर एनालाइसिस हेर्दाखेरि चाहिँ अलिकति हिम्मत गर्ने ठाउँ यहाँनिर बसेको देखिन्छ। अकुमुलेसन र डिस्ट्रिब्युसनको अवस्था हेरौँ। 58बाट एनआरएन, एनजिपी, यो अकुमुलेसन हेर्दैछु मैले, एनआरएन, एनजिपिएल, एसएलबिबिएल, युएसएचएल, त्यसै गरी जिएफसिएल, एचआरएन, एनएफएस, शिवम, हाथवे र एचपिसी। त्यसै गरी 39बाट GFCL, CHDC, SFCL, NFS, SHEL, NRN, HRL, Sindhu, अपी र एमएफआइएल। त्यसै गरी ब्रोकर नम्बर 49बाट एनआरएन, एलएसएल को प्रमोटर, त्यसै गरी एसएचपिसी, सिएचडिसी, इडिबिएल, अपी, एसएचएल, एनएफएस, केबिएल र शिवम। त्यसै गरी 6 नम्बरबाट निफ्रा, CHDC, RLFL, GFCL, GHL, HRL, AHPC, SRLI, Hathway र प्रोफेल। त्यसै गरी 45बाट इबिएल, एसएचपिसी, त्यसपछि एचआरएल, एचडिएसपिसी, अपी, सिएचडिसी, एचआइडिसिएल, जिबिआइएमई, एकेपिएल र एचएलआई। त्यसै गरी 34बाट अपी, केबिएल, सिएचडिसी, HLI, HRL, ICFC, upper, SHPC, SCLIC, SLBBL। 44बाट HPC, SHEL, HRL, SWBBL, HLI, NIMB, CHDC, एचआइडिसिएलको promoter, पिसिबिएल, एमएसएलबी। त्यसै गरी 57बाट अपी, सिएचडिसी, एसएचइएल, एचआरएल, एचआइडिसिएल, एएचपिसी, जिएफसिएल, एचआइडिसिएलको प्रमोटर, हाथवे र एचडिएसपिसी। त्यसै गरी 42 नम्बरबाट जिबिआइएमई, जिएलएच, अपी, शिवम, एचआरएल, केबिएल, सिएचडिसी, निफ्रा, टिएसएचएल र एसएचएल। 38बाट अपी, HRL, AHPC, SHEL, NFS, ULBSL, HIDCL, Hathway, त्यसै गरी सिएचडिसी र एनजिपिएलको टप बाई भएको देखिन्छ है। अनि डिस्ट्रिब्युसनको अवस्था हेरौँ। 58बाट NRN, GHL, sorry GLH, CHDC, SLBBL, NGPL, MEN, MKHL, HIDCL, RLFL र अपी। 39बाट GFCL, NFS, CHDC, SHEL, GHL, AKPL, SFCL, LEC, NRN, SAPDBL। त्यसै गरी 45बाट SHPC, HIDCL, CHDC, NRN, NIFRA, Hathway, अपी, एचपिसी, एनजिपिएल र एचआरएल। त्यसै गरी 34बाट हेर्नुहुन्छ भने एनजिपिएल, त्यसपछि CHDC, NTC, GLH, SICL, HRL, Ruru, अपी, एलएसएल, EHPL। 62बाट MDB, SHEL, SLBBL, ULBSL, NRN, अपी, एनजिपिएल, एसएचपिसी, UMHL, Hathway। त्यसै गरी 49बाट HLI, CHDC, अपी, SAPDBL, HRL, HDSPC, AHPC, Prabhu, Shivam, HLI। त्यसै गरी ब्रोकर नम्बर 42बाट एनआरएन, सिएचडिसी, सिजिएच, रावा अनि जिबिआइएमई, हाथवे, त्यसै गरी टिएसएचएल, एएचएल, निफ्रा र एचआरएल। त्यसै गरी 35बाट HRL, NRN, CHDC, अपी, सिजिएच, एचआइडिसिएल, एससिएलआइसी, एचडिएचपिसी, निफ्रा र एनआइसिएल। त्यसै गरी 57बाट CHDC, अपी, SHEL, HRL, HIDCL, NIFRA, NRN, SFCL, Hathway, AHPC। त्यसै गरी 38 नम्बर ब्रोकरबाट अपी, ULBSL, SCLIC, HRL, NIFRA, SHEL, Prabhu, SHPC र एचएलबिएसएल। यो चाहिँ डिस्ट्रिब्युसनको अवस्था भयो। अब हामी नेप्सेको निष्कर्षमा जाउँ, त्यसपछि बिदा हुन्छौँ। आज नेप्सेमा तपाईँले देखि नै हाल्नुभयो, भोल्युम बढेको छ, मूल्य घटेको छ। यो दुःखद पक्ष। पछिल्लो समय बनेको हेड एन्ड सोल्डर प्याटर्नमा के देखियो त, अब के हुन आँटेको हो भनेर चाहिँ तपाईँलाई म कुरा गर्छु एकपटक। हेड एन्ड सोल्डर प्याटर्नको खतरा अझै टरिसकेको छैन होइन। अब रिटेस्ट गर्न गएर तलतिर आयो है। अब आगामी दिनहरूमा चाहिँ तपाईँको यसमा 2630 भन्दा तलतिरको क्लोजिङ हुन्छ र यसरी भोल्युम पनि बढ्दै जान्छ भने हेड एन्ड सोल्डर प्याटर्न एकदम प्रपरली भ्यालिड भएको मानिन्छ र त्यसले चाहिँ अलिक ठुलै गिरावट आउने सङ्केत गर्छ। यो थ्योरिटिकल कुरा हो है, सिद्धान्तले त्यो भन्छ। सिद्धान्तले प्रायः जसो चाहिँ हेड एन्ड सोल्डर प्याटर्नको माथिपट्टि जति नेकलाइनबाट जति धेरै माथि गएको हुन्छ ठिक त्यति नै तलतिर झर्छ ब्रेकडाउन भयो भने भन्ने चाहिँ हुन्छ होइन। यहाँबाट जति माथितिर गएको छ त्यो तपाईँले आफै हिसाब गरेर निकाल्नु भयो हुन्छ। त्यो सिद्धान्तको कुरा हो, थ्योरीको कुरा हो, प्र्याक्टिकल्ली सबै कुराहरू सैद्धान्तिक कुराहरू मिल्छन् भन्ने चाहिँ हुँदैन। जे होस् त्यो सिद्धान्त पढेकाहरूले चाहिँ अलिकति एग्रेसिभ सेल दियो भने अलिकति भनौँ न राम्रै करेक्सन हुन्छ। त्यस कारणले अब 2630लाई ब्रेक दिन्छ भने 2500सम्म झर्न सक्ने सम्भावना बढेर गएको छ। अब यस्तो अवस्थामा चाहिँ तपाईँले आफूलाई राम्रो प्रफिट जेनेरेट भएका कम्पनीहरूमा केही भनौँ न प्रफिट बुक गरेर हुन्छ कि कसरी हुन्छ, जोखिमलाई व्यवस्थापन गर्दा राम्रो हुन्छ। तर फेरि भोलिको दिन एउटा उम्मिदको लेभल बाँकी नै छ, किनभने 2630बाट फर्किन्छ र 2678लाई भोल्युम सेट ब्रेक गर्छ भने फेरि सिनारियो अर्कै हुन्छ हैन। त्यसपछि फेरि सिनारियो अर्कै हुन्छ र त्यसलाई ब्रेकआउट दियो भने नयाँ तरिकाले अगाडि बढ्न सक्छ भन्ने मलाई लाग्छ। 2630 र अब 3000को लेभल भनौँ न, यो बिचमा यत्तिकै साइडवेज बस्न पनि सक्छ बजार। जसरी पहिला 1800देखि 2200को बिचमा रहेको थियो, त्यही तरिकाले बजार चाहिँ यही बिचमा चाहिँ खेलिरहन पनि सक्छ। यदि केही समय त्यहाँ खेलेर बजार बन्द हुन सुरु गर्छ भने त्यसपछिको बुल भनेको निकै तगडा हुन सक्छ। सो हामीले बुल आउँछ अनि यति पुग्छ बेच्छु भनेर चाहिँ भन्ने हो भने फन्डामेन्टल स्ट्रङ कम्पनी मात्रै अहिलेको करेक्सनमा जोड्दै किन्दै जाउँ। होइन म ट्रेड पनि गर्छु भन्नुहुन्छ भने स्पष्ट रूपमा बाई सिग्नल आएपछि क्विक इन्ट्री गर्ने, ट्रेड गर्ने, निस्कने गर्न सक्नुहुन्छ। अहिले पनि बजारमा हामी बजार घटे पनि एकाध कम्पनीमा मजाले ट्रेड लिन सक्छौँ। मैले केही कम्पनीको अघि इक्जाम्पल पनि दिएको थिएँ। सो मार्केटमा लागेको व्यक्ति मार्केटबाट सदाको लागि हराउने भन्दा पनि सानोतिनो कारोबार गरिरहनु भयो भने चाहिँ तपाईँ नेप्सेबाट तपाईँ अभ्यस्त हुनुहुन्छ कि अपडेट भइरहन्छ हो। त्यस कारणले एकदम जोखिम लिएर ठुलो कारोबार भन्दा पनि सानोतिनो कारोबार मात्रै गर्न सक्नुहुन्छ। जोखिम व्यवस्थापन गरेर अगाडि बढ्दा राम्रो हुन्छ। यो भोल्युमसहितको गिरावटले त्यति राम्रो सङ्केत चाहिँ दिँदैन भन्ने चाहिँ कुरा मैले जोडेँ। त्यो भनिरहँदा अत्यन्त निराश भएर भोलि नै फेरि भएका सबै सेयर फाल्ने, जुन पाए त्यही मूल्यमा फाल्ने होइन। आफूसँग भएको सेयरमा राम्रो प्रफिट छ वा बराबर छ र बजारले तपाईँलाई खासै नोक्सान नदिकन चाहिँ कारोबार गराइरहेको छ भने केही हिस्सा 30 देखि 40% हिस्सा चाहिँ बेच्न पनि सकियो। यदि 2630 भन्दा तलपट्टि भोलिको दिनमा क्लोजिङ हुने सम्भावना देखियो भने। त्यसको ठिक विपरीत आज 50 अङ्कले बढेको बजारमा भोलि 50 भन्दा ठुलो अङ्कको बढोत्तरी हुन्छ भने फेरि एकदमै गुड न्युज बन्न जान्छ। सो तपाईँले अब चाहिँ दुवै एङ्गलबाट सोचेर आफूलाई तयारी अवस्थामा राख्नु पर्यो। बढ्यो भने म यो गर्छु, घट्न थाल्यो भने म यो गर्छु भनेर तपाईँले आफूले आफैलाई एउटा पोजिसनमा राख्नुभयो भने चाहिँ त्यो बेटर होला। र अहिले पोजिसनमा बस्ने बेला हो, एग्रेसिभ रूपमा चाहिँ हाम फालिहाल्ने बेला होइन भन्ने चाहिँ मेरो निष्कर्ष हो। बजारबाट भागिहाल्ने पनि कुरो भएन। जोखिम व्यवस्थापन चाहिँ पक्कै पनि गर्नुपर्छ, नत्र भने बजारमा अनएक्सपेक्टेड फलिङ आयो भने चाहिँ पैसाको व्यवस्थापन भएन भने हामीलाई त्योभन्दा ठुलो पछुतो चाहिँ केही पनि हुँदैन है। सो जोखिम व्यवस्थापन गर्दै अगाडि बढ्नुहोस्, आफूलाई संयमित ढङ्गले नमात्तिकन नआत्तिकन कारोबारमा सिद्ध हस्त बनाउँदै जानुहोस् भन्ने शुभेच्छासहित आजको बजारबाट म चाहिँ ओझेल पर्छु। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।